हुन्छ। यो दस्तावेजले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य त लिएकै छ, तर यसका भित्री पाटाहरू केलाउनु जरुरी छ।
हो नि? खासमा के के नयाँ कुरा छन् त यसपालि? सुशासन, आर्थिक विकास, सामाजिक न्याय, यी त सधैँका नारा भए।
आर्थिक क्षेत्रमा चाहिँ अलि बढी जोड दिएको देखिन्छ। त्यो उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने कुरा छ नि।
ए, त्यसले केही नीतिगत परिवर्तनको संकेत गर्छ कि?
हो, त्यस्तै बुझिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, मतलब आर्थिक वृद्धिका नयाँ आधारहरू तोकिएका छन्।
नयाँ आधार जस्तै?
जस्तै कि सूचना प्रविधि अनि पर्यटन, कृषि, ऊर्जा र हरित औद्योगिकीकरण, यिनलाई रोजगारीमुखी बनाउने भन्ने छ।
ए, यो त अलि फरक न्यौतान जस्तो लाग्यो नि, हैन, परम्परागत भन्दा।
एकदम। यसलाई सन् 2030 सम्मको त्यो दिगो विकास लक्ष्य अनि 2026मा नेपाल विकासशील राष्ट्रमा स्तरोन्नति हुने कुरासँग पनि जोडेर हेर्नुपर्छ।
ए हो र? त्यो स्तरोन्नतिले त फाइदा बेफाइदा दुवै होला नि।
हो, त्यसको संक्रमणलाई सहज बनाउने रणनीति पनि लागू गर्ने भनिएको छ। सँगै निजी लगानी बढाउने, प्रक्रिया सरल बनाउने कुरा पनि छ।
तर नीति बन्दैमा लगानी आइहाल्छ र? पहिले पनि यस्ता कुरा त हुन्थे नि।
त्यही त, खास चुनौती नै कार्यान्वयनमा हो। हेर्नुहोस् न, अनावश्यक सरकारी संरचना हटाउने, गाभ्ने पनि भनिएको छ। यो राम्रो हो, तर खै कत्तिको हुन्छ।
राजनीतिक इच्छा शक्ति चाहियो, होइन? अनि कर प्रणालीमा पनि सुधार गर्ने अरे।
संरचनात्मक रूपान्तरण नै गर्ने भनिएको छ, तर कस्तो खालको हो त्यो चाहिँ खासै स्पष्ट छैन।
ल, अब अलिकति शासन व्यवस्थातिर जाउँ। भ्रष्टाचार नियन्त्रण, दण्डहीनता अन्त्य, यो त पुरानै प्रतिबद्धता भयो।
हो, तर यसपालि अलि फरक के छ भने सहमतिको आधारमा संविधान संशोधनको प्रक्रिया अघि बढाउने सम्भावना पनि देखाइएको छ।
ओहो, यो त निकै संवेदनशील विषय भयो नि। सहमति जुट्ला त?
एकदमै जटिल छ, तर लक्ष्य चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने नै हो भनिएको छ।
अनि प्रधानमन्त्री कार्यालयलाई सेन्टर अफ एक्सलेन्स बनाउने रे, त्यो के हो?
मतलब अझै सक्षम र प्रभावकारी बनाउने होला। यसलाई भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र त्यो सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्ने कुरासँग जोड्न सकिन्छ।
ए, त्यो सम्पत्ति शुद्धिकरणको अन्तर्राष्ट्रिय मापदण्ड कहिलेसम्म पूरा गर्ने लक्ष्य छ रे?
विक्रम सम्वत 2083 सालभित्रै। यो चाहिँ अलि महत्वाकांक्षी नै सुनिन्छ।
हो त नि। अब सामाजिक क्षेत्रतिर हेरौँ न। कृषिमा आत्मनिर्भर हुने, युवालाई कृषिमा ल्याउने।
हो, त्यसको लागि भूमि, मल, बीमा, बजार सबैको एउटा बलियो इकोसिस्टम बनाउने कुरा छ। अनि भूमिहीन सुकुम्बासी समस्या समाधान गर्ने पनि।
सहकारीको समस्या पनि त चर्को छ नि आजभोलि।
त्यसको लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत काम गर्ने भनिएको छ। हेरौँ कति प्रभावकारी हुन्छ।
अनि रोजगारीको कुरा नि, आन्तरिक रोजगारी दशक रे, यो कस्तो योजना हो?
यो घोषणा आफैमा ठूलो छ, तर यसलाई सफल पार्न त कृषि, उद्योग, पर्यटन सबैतिर ठोस कार्यक्रम र लगानी चाहिन्छ नि।
त्यो त हो, नारा मात्रै भएर त भएन।
अनि योगदानमा आधारित सामाजिक सुरक्षालाई अनिवार्य गर्ने कुरा पनि सकारात्मक छ। यसले कामदारलाई केही सुरक्षा देला।
शिक्षामा कमाउँदै पढ्दै नीतिको पनि चर्चा छ है।
हो, अनि स्वास्थ्यमा बीमालाई एकीकृत गर्ने, गम्भीर रोगको उपचार प्रदेशसम्म लैजाने, काठमाडौँमा न्युरोसाइन्स केन्द्र बनाउने, यी राम्रा योजना हुन्, तर पहुँच र गुणस्तर चाहिँ
सुनिश्चित हुनु पर्यो, त्यो त हो। अब पूर्वाधार नि, सडक, रेल, जल यातायात।
यी सबैको विस्तार गर्ने नयाँ राष्ट्रिय यातायात नीति बनाउने कुरा छ।
अनि प्रविधितर्फ नि, त्यो डिजिटल नेपाल फ्रेमवर्कको कुरा के हो?
त्यसलाई प्रभावकारी बनाउने अनि कृत्रिम बौद्धिकता मतलब एआई को विकास र नैतिक प्रयोगको लागि आधार बनाउने भनिएको छ।
एआईकै कुरा आयो है नेपालमा पनि, यो त अलि भविष्यको कुरा जस्तो लाग्यो।
हो, तर तयारी त गर्नु पर्यो नि। यसले पछि सार्वजनिक सेवा प्रवाहमा सजिलो बनाउन सक्छ। त्यो राष्ट्रिय परिचय पत्रलाई सेवा प्रवाहको आधार बनाउने कुरा पनि यसैसँग जोडिएला।
सामाजिक सञ्जाललाई पनि व्यवस्थित गर्ने रे।
त्यसलाई मर्यादित बनाउने भनिएको छ।
अनि जलवायु परिवर्तन नि, सगरमाथा संवाद, नेट जिरो लक्ष्य।
हो, विक्रम सम्वत 2082 जेठमा सगरमाथा संवाद गर्ने अनि 2045सम्म खुद शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य छ। यसका लागि ऊर्जा नीतिमा ठूलो फेरबदल चाहिन्छ। नवीकरणीय ऊर्जामा जानै पर्यो।
निकै धेरै कुराहरू समेटिएका रहेछन्।
समग्रमा हेर्दा त महत्वाकांक्षी नै देखिन्छ कार्यक्रम।
एकदमै। लक्ष्यहरू ठूला छन्। सरकारले पनि राष्ट्रिय सहमति र सहकार्यबाटै पूरा गर्ने विश्वास लिएको छ।
तर विश्वास लिएर मात्रै भएन, हैन? मुख्य कुरा त कार्यान्वयन नै हो।
हो नि, कागजमा राम्रो देखिए पनि जमिनमा कति उत्रिन्छ त्यो हेर्न बाँकी छ। सरकारी प्रतिबद्धता, निकायहरूबीचको समन्वय अनि नागरिक सहभागिता।
यी सबै कुराले निर्धारण गर्छ।
हो, प्रस्तुत लक्ष्य र जमिनी यथार्थ बीचको खाडो कसरी पुर्ने भन्ने नै अबको मुख्य चुनौती हो जस्तो लाग्छ मलाई।